अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, विश्व बैंक लगायत दात्री निकायले चालु खाता घाटालाई जीडीपीको 5% भन्दा तल राख्न सुझाव दिने गरेका छन्। ती सुझाव विपरीत चालु खाता घाटा निरन्तर रूपमा फराकिलो बन्दै गएको छ। यही क्रममा गत वैशाखसम्म यस्तो घाटा 2 खर्ब 21 अर्ब रुपैयाँ पुगेको छ। पछिल्ला 2 वर्ष यता चालु खाता निरन्तर जसो घाटामा छ। घाटामा भए पनि जीडीपीको 5% सम्म पुगेको थिएन। गत फागुनदेखि भने यस्तो घाटा 5% नागेको हो। यो वर्ष मुलुकको जीडीपी 34 खर्ब 64 अर्ब रुपैयाँ छ। चालु खाता घाटा फराकिलो हुँदै जानुको अर्थ मुलुक भित्रिने भन्दा बाहिरिने रकम निरन्तर बढिरहेको भन्ने हो। अर्थतन्त्रमा भित्रिने विदेशी मुद्रा भन्दा बाहिरिने विदेशी मुद्रा धेरै भएको अवस्थामा चालु खाता घाटामा हुन्छ। राष्ट्र बैंकका अनुसार गत वैशाखमा कुल विदेशी विनिमय सञ्चित 10 खर्ब 60 अर्ब रुपैयाँ छ। गत असारमा यो 11 खर्ब 2 अर्ब रुपैयाँ थियो। सोही अवधिमा अमेरिकी डलरमा यस्तो सञ्चित 9 अर्ब 42 करोड रहेको छ। 2075 असारमा यो 10 अर्ब 8 करोड थियो। मुलुकमा रहेको विदेशी मुद्राले आगामी 8 महिनासम्मका लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकको दाबी छ। आर्थिक वर्ष 2075-76 को 10 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 9.1 महिनाको वस्तु आयात र 8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले बताएको छ। यस्तै चालु आर्थिक वर्षको 10 महिनामा विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादनसँगको अनुपात 30.6%, कुल आयातको 66.6% र विस्तृत मुद्रा प्रदायकसँगका 31.1% छ। 2075 असारसम्म यी अनुपातहरू क्रमशः 36.4%, 78.6% र 35.6% थिए। चालु खाता घाटासँगै सोधान्तर घाटा पनि निरन्तर रूपमा बढिरहेको छ। यही क्रममा गत वैशाखमा सोधान्तर घाटा 68 अर्ब 20 करोड रुपैयाँले घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 18 अर्ब 93 करोड थियो। यो वर्षको सुरुदेखि बढ्दो दरमा रहेको सोधान्तर गत माघ महिनासम्म सुध्रिने अवस्थामा देखिएको थियो। त्यो सुधार धेरै समय टिकेन। फागुन र चैतदेखि पुनः उकालो लाग्न थालेको हो। यही क्रममा वैशाखसम्म सोधान्तर घाटा 68.25 अर्ब पुगेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको आर्थिक तथा वित्तीय स्थितिमा यस्तो उल्लेख गरेको छ।